सरिता दिदी
लामा जस्तो
जे मन लाग्यो त्यही बोल्छौ।
झुट नबोल त। मैले मेरो सानो मम्मी मसँग खातामा 7 लाख रुपियाँ पैसा थियो, मैले त्यही घरमा 6 लाख रुपियाँ पैसा सिधाएँ लकडाउनमा।
मगरलाई कोही
यिनीहरूले मलाई त्यहीँनिर मलाई बिरामी हुँदा मलाई अप एन्ड डाउन गर्दाखेरि यिनीहरूले पुलिस बोलाएका। यिनीहरू यति सामान घटिया मान्छे, म राम्रो लाएको खाएको देखेर बुझ्यौ?
हो, त्यो त खुद नारायण आचार्यको बुढीले, ओए नारायण आचार्यको
कुत्ता खा तिमी, तँ जस्तो भालु आइमाईसँग म चाहिँ बोल्नु
बुझ्यौ?
सुन सरिता,
छैन। भालुहरू।
होस् नि,
बोलिआयो मसँग बोलिआयो, मसँग कन्ट्याक्ट हो।
ए राडी भाइलाई यसले ठोक्छु, मर्ने गरी गाली गरेर यसलाई।
तिमी बढी बोल्छौ यहाँ? तिमी बढी बोल्छौ? तिमीलाई लाज लाग्दैन एउटा छोरी चेलीको घर बिगारिदिँदै हिँड्नलाई?
अझ यही भालु, यही भालु
यस्तो तरिकाले बसेको थिएँ। यसले हो नि,
सत्य थाहा पायो भने भाग्यो, आऊ यहाँ तिमीलाई जाठी।
यसले हो नि रितिका दिदी बिगारेको।
हो, यसैले हो।
किनभने मसँग यहाँ सुन्नु, मसँग कति खातामा पैसा थियो लकडाउनमा सिद्ध्याएँ मैले है।
सब नारायण आचार्यको बुढीले बोक्नु त मसँग भनेको छ नि यार यो कुराहरू। अनि भाग्ने
यिनीहरूलाई मासु भात खुवाएँ मैले, खसी मात्र 4वटा 5वटा खुवाएँ लकडाउनमा। कस्तो मैले गरिब दुखीलाई दिएको भए मलाई धर्म हुन्थ्यो होला, गरिब दुखीलाई दिएको भए राम्रो हुन्थ्यो होला। यिनीहरूलाई खुवाएको मैले, यिनीहरूले मान्छे बोलाएर यिनीहरूले मेरो बिगारेका। तर म त्यस्तो थिएन, म आफ्नो कति राम्रो जिन्दगी थियो मेरो।
बिन्दास गरेर रन्डीको छोरा मार्छ, बिन्दास गरेर राँडीको बाल।
आइमाईले कतिसम्म गिर्दो रहेछ यो आइमाई भन्ने म चुप लागेर बसेको मलाई थाहा छ।
तेरो आमाको चिकेर आएको के रानी छोरा
अहिले भर्खर भाग्यो नि त, किन मेरो मुख खुलेपछि भागेन?
आज गएर तेरो बुढीलाई चिकेर आउँछु म बस,
मेरो मुख खुलेपछि भागेन? सकेसम्म म थापाको कुरा म बोल्न
चिकेर आएको।
तेरो बुढीलाई चिक्छु म बस।
खोज्दिनँ मान्छे हो, लाज हुँदैन?
दिदी भएन के बिहा गर्ने नै थिइनँ होइन, अर्कै जिन्दगी थियो नि त हाम्रो त, त्यस्तो अर्कै थियो क्या जिन्दगी नै अर्को थियो।
ओ देविका, देविका, ओ देविका, त्यहाँ नेभर गिभ अपलाई तान्नु न, नेभर गिभ अपलाई तान्नु न।
यिनीहरूले बिगारिदिएका हुन् नि जिन्दगी।
मसँग मलाई मेन्सन हान्छ, उसले खतरा ठोक्थ्यो उसले। नेभर गिभ अपलाई तान्नु न, नेभर
ठोक्नलाई यस्तो गाली गर्नुहुन्न नि भिनाजु, गाली गर्नुहुन्न।
होइन, ठोक्दिनु भिनाजु, ठोक्नलाई
यो त मैले बेजती भन्ने देविका, तेरो कसो
तान्नु न भने मेरो साथी हो कि तान्नु।
ठोक्नु न, यो
यो त मैले बेजती मान्छे हो, मैले पागल रन्डीको छोरा।
भनेको
देविका
मोजी के कुरा
कानुनमा ठोक्नु।
तान एकचोटि, साथी हो भने तान, तान्नु भन्दा
हुँदैछ थाहा छैन मुजी, त राँडेको छोरा, तँलाई अलिक ज्ञान छैन मुजी, के कुरा हुँदैछ यहाँ?
देविका तान्नु भने देविका never give
खाते मुजी, भिखारी मुजी, चुप लाग।
यो बिन्दास किन बढी बोलेको?
up, never give up हो, नेभर गिभ अप भने, नेभर गिभ अप,
आज यसले रक्सी खाएको छ, यसलाई धान्न सक्दैन, यसले आज पिया छ, यसलाई धान्न सक्दैन।
नेभर गिभ अपलाई तान्नु न भने एक्चुली।
अनि यस्तो हो क्या के अरे,
चिनिन हौ, चिनिन म हो भनेर आउनु न, अप भन्दै आउनु त।
अब भन त मलाई
नै यो रितिका झगडा गर्नलाई मान्छे नतान्नु, यस्तो गर्नु न।
मेरो साथी हो कि, मेरो साथी म राम्रो मान्छे हो त्यो।
यस्तो न भिनाजु, यस्तो मैले भन्न खोजेको सरिताले यिनीहरू भिलेन हुन् क्या यिनीहरू।
ओ अप भने रितिका दिदी, अप भने, ओ अप भने ओ मेरो साथी मगर नेभर गिभ अप भन्ने छ कि मेरो साथी हो।
भने
देविका दिदी,
यस्तो राम्रो जिन्दगी भत्ताभुङ्गा बनाएका हुन् नि यिनीहरूले। मेरो अब सरिता यिनीहरूले प्लान गरेर है रुममा।
यो कुरा मलाई थाहा छ कि अहिले सुन सुन देविका, यो कुरा तँलाई पनि मलाई थाहा छ, यो आइमाईले पक्राइदिएको भनेर मलाई थाहा थियो। मैले अहिलेसम्म तँलाई भन्ने यो कुरा मलाई थाहा थियो। फेरि अहिले मैले मुख खोलिदिने बित्तिकै यो आइमाई किन भागे कि? लाज हुँदैन तँलाई? एउटा छोरी चेली घर बिगार्दै हिँड्दिनलाई, जेसुकै होस् सुतेर खाओस् उठेर खाओस्, उसको लाइफको कुरा हो नि। जाठी
दिदी, देविका दिदी,
है
हजुर
के अरे तपाईँले त त्यो भरत दाईको त बच्चा बच्चीलाई त कति माया गर्नुहुन्छ त, अनि तपाईँको छोरालाई चाहिँ कति घृणा गर्ने हो कि त्यसले चाहिँ?
भाइ
त्यो त्यस्तै हो बहिनी, त्यो त्यस्तै हो।
त्यो पनि यस्तो हो, अहिले त्यसको दिमाग ठिक छैन।
होइन, मैले जति पनि देख्छु नि देविका दिदीले चाहिँ उसको बच्चा बच्चीलाई त यति माया हो कि गर्ने, उसले चाहिँ त्यो एउटा भान्जालाई कति देख्न नसकेको हो त नि भनेको कि।
यस्तो हो कि कान्छी, यता सुन, यता सुन न, अहिले
भेनाजुलाई रफ कमेन्ट नगर है तलबाट तिमीहरू।
होइन होइन, ठुल्ठुलो मान्छेको ल देविका दिदीकै
भनेर उसको दिमागी हालत ठिक छैन।
मगर ठोक मगर ठोक
गल्ती भए पनि ल मान्ने हो त, त्यो बच्चाको के गल्ती छ? बच्चाको दोष हुन्न कि कहिले पनि।
हुँदैन।
मगर ठोक।
आची कति लाज नहुने मान्छे हो भनेको कि।
होइन, उसको अहिले दिमागी हालत त्यस्तै छ।
खालि मेरो छोरो देखेको छ, खालि मेरो छोरो।
जति बेला नि त्यो छोरालाई कठे, त्यो बच्चालाई किन दोष दिने हो र भनेको के।
त्यसलाई पनि केही भन्न मिल्दैन, छोडिदियो, उनीहरू दाजु बहिनीको कुरा हो। बिचमा यहाँ
मलाई देविका,
यस्तो के रितिका दिदी छोडिदेऊ दाजु बहिनी, म दाजु भन्छु, कस्तो कुरा गरेको तिमी नि?
होइन, दाजु बहिनी भए पनि त्यो बच्चालाई दोष दिने होइन। देविकाले पनि उसको बच्चा बच्चीलाई त कति माया गर्छ कि उसले आफूले सकेको सपोर्ट गर्छु भनेर बसेको छ, मैले जहिले हेर्छु कि।
मलाई त्यो देविका दिदी देख्दा माया लाग्छ कि आमा यस्तो रुनुहुन्छ भने मलाई एकदम माया लाग्छ, त्यही भएर
तर उसको त्यो बच्चालाई, त्यो छोरालाई, त्यो भगवान् जस्तो बच्चालाई त दोष दिने त कुनै बाटो छैन नि त उनीहरूले त, उनीहरू बुढो भएको मान्छेले त।
मलाई देविका दिदी देख्दा माया लाग्थ्यो भने मलाई। ए मगर ठोक।
तर उसको त्यो बच्चा हो त्यही मलाई सुन्न नसकेर हो कि म आएको चाहिँ, त्यो बच्चाको केही पनि दोष छैन कि। ल देविका दिदीलाई ल गल्ती भयो, ठुलो मान्छेको गल्ती होला, करायो भने त त्यो बच्चालाई किन धम्की दिने नि?
म पनि अलिकति बच्चै हो, म पनि मलाई धम्की दियो नि।
अनि त्यहाँबाट अनि देविका दिदीले त भरत दाईको त्यो बच्चा बच्चीलाई त कति माया गर्छ कि, फेरि उसले पनि केही भनेको भए ल त नि बराबर हुन्थ्यो उसको बच्चालाई भन्नु, उसले त कति त।
रानीका छोरा अरे मैले ट्याप ट्याप मात्रै हानेर कपी लिङ्क पनि हाने कमाउनु।
म त सक्दिनँ दिदी, म दिदी हो कि बहिनी हो, म बच्चालाई त्यसो भन्न त म त सक्दिनँ होइन। उसले गल्ती गरे पनि मलाई त्यो चाहिँदा नि चाहिँदैन।
थाहा कि मलाई, तपाईँले चाहिँ माया गर्छ कि मैले सुनेछु। अनि उसले चाहिँ त्यो जब एउटा भान्जालाई चाहिँ त्यो के बोलेको भन्ने पनि थाहा नपाउनु रहेछ। छ्या।
भान्जा भान्जी त
म लडाइँ गरेर ल्याएको यार, म त्यस बकाइदा घरमा कागज गरेर ल्याएको छु, मेरो छोरो बकाइदा कागज गरेर ल्याएको छु, 2 लाख रुपियाँ खर्च गरेर गाडी रिजर्भ गरेर मेरो छोरोले पढाउन ल्याएको छु। ल कसले लाँदो रहेछ हेरौँ त। म यिनीहरूलाई ज्यानमारा केसमा हालिदिन्छु, दुईजनालाई यत्रो लाइभमा देखिराखेको छ, म दुईजनालाई केस हालिदिने हो।
हेलो देव के अरे देबीका दिदी,
त्यो बच्चालाई त अब रिस्क भयो।
तपाईँले बरु आफ्नो बच्चालाई कसरी हुन्छ बरु आमासँग लिएर कतै सेपरेटमा राख्नु दिदी, पछि आफ्नो बच्चा हो, गुमेपछि पाइँदैन कि।
हजुर ए सुन्नु, मम्मीसँगै छ क्या, मम्मीसँगै छ सीता प्यारी। हजुर दुइटै सीता आउनुभएको छ, मम्मीसँगै छ।
होइन यस्तो क्या, अब तपाईँको एउटा बच्चाले गर्दाखेरि उसको अब आमासम्म त्यत्रो आमालाई नराम्रो भनिसक्यो भनेदेखि छोडिदिनु, बरु आफ्नो बच्चा तपाईँले मजाले पाल्न सक्नुहुन्छ, एक ठाउँमा लिएर काहीँ सेपरेटमा सेफमा राख्नु।
मम्मीलाई अघि भर्खर धम्की दियो रे। दिदी म राजा जसरी पाल्न सक्छु एउटा छोरो, मैले के कुरा गर्नुभएको?
त्यो हेर्नु त अरू त त्यस्तै हो, तपाईँहरूलाई जेसुकै भन्नु कि
मजाले पाल्न सक्नुहुन्छ भने पनि आमालाई पनि पालेर बसेको नि क्या
रन्डीको
लाग्नु न एकछिन सबैजना
देविकाले।
म आमालाई नि पालेको छु कि उसले धम्की दिने मात्र हो भने।
यता सुन्नु, देविका
होइन, यस्तो हो नि त, फेरि देविकाले नि आफ्नो आमासँग बाहेक अरूसँग सेफ हुन्न भन्ने उसले आफ्नो आमासँग राखेको छ नि त।
ए सीता चुप ए दुइटै सीता चुप त चुप चुप न ए म
हेर्नु त त्यो पनि सेफ भएन नि त, त्यो बुढी आमाकै काखबाट उठायो भने त उठाइ गयो नि, अहिले त हजारौँ जना दुश्मन लागिरहेछ।
त्यो त जान पाओस् न पहिला सुरु, के को सेभ भएन हो।
ए जाठीहरू चुप लाग, एकचोटि म बोल्छु। यो बच्चा केसमा कस्तो छ भने देविकाले उसकै बाउलाई पठाउनलाई भन्दा आजभन्दा एक महिना अगाडि सबै कुरा मसँग गरेको थिएँ, तर आमाले के भन्नुहुन्छ, कुमारले र देविकाले मलाई पालेको हो, यो नाति पनि लगेपछि यिनीहरूले मलाई पैसा पठाउँदैन, भरत र सूर्यले मलाई एक रुपियाँ पैसा दिँदैन, म नाति पठाउँदिनँ भनेर आमा रुन्छ त अनि भुत्रो खान पठाउने हो र? आमा मसँग कुरा हुन्छ पर्सनलमा, देविकाको आमा मसँग कुरा हुन्छ,
त्यस्तो भयो भने त्यो दाइ के भयो होला त नि है
त्यो बौला हो बौला, न आफ्नो परिवार पाल्न सक्यो न अरूलाई मात्र
कसैले हेर्दैन क्या तपाईँहरू पत्याउनुहुन्छ आमालाई भर्खर दसेको बेलामा
कसैले हेरे छैन। आमालाई जति देविकाले पाल्ने, जति देविकाले दिने, जति देविकाले पठाउने त्यति खाने हो। भरतले नि एक रुपियाँ देखाइन, सूर्यले नि एक रुपियाँ देखाइन। यहाँ कोही बोलेर हुन्छ? हामीले देखेको छ यो कुरा। आमा भो आमाले ल्याइदिनु पर्छ भने भर्खर अहिले म आमालाई जोडाइदिन्छु, यहीँ ठाउँमा जोडाइदिन्छु म फोनमा आमालाई फोन गरिदिनु सक्छु।
दिदी? होइन नि, अब उहाँले अब आमाले त्यस्तो भने भन्दा पनि फेरि अब बच्चै उनीहरूले नै किडन्याप गर्यो भने त आमाको के लाग्यो त अनि?
आमाको टिकटक आइडी छैन, सुनाऊ यहाँ, सुनाऊ यहाँ मेरो कुरा सुनाऊ यहाँ, मेरो आमाको टिकटक आइडी छैन।
ए तिनीहरूले त्यो मुखले मात्रै हो क्या, त्यो केही माखो पल्टाउन सक्ने होइन।
ए मेरो कुरा सुनाऊ के जाठीहरू, प्रशान्ति दिदी चुपे चुप छोडै चुप।
ह्यात तेरिका।
दिदी मूर्खता गऱ्यो भने गर्छन् क्या, कति षड्यन्त्र खेलिरहेको छन् हेर्नु त घरि।
ए सुनाऊ न सुनाऊ, एकछिन मेरो कुरा सुनाऊ। आमालाई म यति चाहिँ गरिदिन सक्छु, अर्को मोबाइलबाट आमाको मोबाइल नम्बरमा फोन गरेर आमालाई यहीँ लाइभमा लगाइदिन सक्छु म। आमा त्यतिसम्मको छ, छोरी बिना बाँच्न सक्दैन, नाति पठाउनु चाहेको
नानीको छोराहरू म्याचको कमाएर भुक्ने काम नगरे, रन्डीको मानेहरू म्याच दसैँ मलाई सबैले कसैले गाली नगरे।
बोल्नै दिँदैन यार, बोलेको त बोल्नै दिँदैन।
अँ भिनाजु कति छाडा बोल्या।
त्यही भएर के अरे तपाईँहरूले बुझेर त्यो बच्चा पठाउनु बा, बच्चा त्यो छ नाति पठायो भने त आमा सोझै मर्छ, सिधै कुरा हामीलाई थाहा छैन
उयो हाम्रो उसलाई तान्नु न।
नाति लगेस् भने त मेरो बाँच्ने आधार छैन, म मर्छु भने नि।
भन्छ सिधै। मलाई भने देविकालाई भने नि होइन यो कुरा, देविकाको आमा छोरीको त ए नाति पठाइदिए उसकै बाउला भनेर देविकाको थुतुनो गतिलो छैन। सिधै कुरा म यहीँ चाहिँ भनिदिन्छु। देविकाले आमा छोरीलाई गाली गरेको, आमा छोरीले रुँदै मलाई फोन गरेको, मेरो फोनबाट फोन जुताइदिएको मैले, यसले फोन नउठाएपछि, देविकाले आमाको फोन नउठाएपछि आमाले मलाई गर्छ फोन, सुन्नु यहाँ। अनि आमाले मलाई गर्छ, मैले अनि त्यहाँबाट उठा नानी उठा नानी, मैले यताबाट यो गरेर अनि फोन जुताइदिने हो। लाउड स्पिकर आमाको पनि लाउड स्पिकर लगाइदिने, छोरीको पनि लाउड स्पिकर लगाइदिने, अनि यिनीहरू बाँच्छन्, म सुन्ने हो, सोध्नु नपत्याए। अनि त्यो नाति लाने कुरामा त आमाको गर्दन माथि हुन्छ, नातिको गर्दन मुनि हुन्छ, यो कुरा ढुक्क हो। भरतले जे जे भने पनि जसो जसो भने पनि नाति लान दिँदैन बुढीले।
के गर्नु?
हामीले त देखेको छ नि त, हामीले
खालि मेरो छोरालाई टार्गेट गर्छ किन साथीहरू? मलाई गर्नु बरु एउटा भान्जो त हो, एउटा नाम निशानै हुँदैन यार सन्तानमा, त्यही मात्र हो भान्जो। कस्तो खेदो खनेको है बच्चालाई।
होइन यस्तो यस्तो स्टेसनमा गएर हो, पहिला त्यस्तो मान्छे होइन, पहिला त्यस्तो मान्छे होइन, ऊ अहिले
यस्तो हो नि त, जुन कमजोरी हो अनि त्यसैलाई उठाउनु खोजेको नि त।
हेलो नमस्ते दुवै, नमस्ते दुवै।
भर्खर बौलायो भनौँ न।
सेनोरिटालाई तान्नु न, सेनोरिटालाई तान्नु न। नमस्ते दुवै,
यस्तो क्या रितिका दिदी, त्यस्तो मान्छे भएर 40-45 वर्षको मान्छे गु खाने होइन नि त।
अफ भनेर आउनु भन्नु त भिनाजु,
सेनोरिटालाई तान्नु न भने के मेरो मायालाई तान्नु न।
अफ भनेर आउनु भन, अफ भनेर आउनु भन्नु न। त्यो कति छ यहाँ गेस्टमा त लिमिटै छैन नि।
नमस्ते दुवै। होइन, आफ्नो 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 बस्नु तान्नु है, सेनोरिटा तान्नु सेनोरिटालाई।
यस्तो हो क्या, अरू केही भेटाउनु पाइनँ कमजोरी, अनि अब त्यही गर्ने भनेर तपाईँलाई धम्क्याएको, फुत्लाउन सक्ने केही पनि होइन, त्यो धम्काएको मात्रै हो, त्यसले गर्न सक्ने केही होइन।
आऊ है साथीहरू
मेरो कमजोरी मेरो छोरालाई लिएको म अब मेरो छोरो म निकाल्छु भयो अब, किनभने म आमालाई मिटिङ राखेर अब रितिका दिदीहरू अब म त मेरो
मेरो लबिनालाई गर्ने
होइन, बरु आमालाई खर्चो सर्चो पठाइदिनु होइन, छोरीले गरे पनि छोराले गरे पनि एउटै हो।
छोरो त ए दिदी म आमालाई साथ छोड्दिनँ क्या, मेरो छोरोले पनि म आमालाई साथ छोड्दिनँ।
सुन्नु नि, होइन होइन, बरु बाबुलाई बरु होस्टेल राखिदिनु, एकदम बेस्ट हुन्छ कि।
होस्टेल फेरि महँगो छ नि त, होस्टेल त महँगो छ यताउति आमा।
अहिले बिचमा होस्टेल पनि हुँदैन नि। मैले यसलाई के भनेको थिएँ भने, सुन्नु है साथी हो, यसलाई मैले के भनेको थिएँ भने देविका 6 क्लास 7 क्लासमा आर्मी स्कुलमा होस्टेल लिन्छ, त्यत्रो पैसा खर्च गर्छस् नानी होइन, त होस्टेल राखिदिए बरु म पावर लाउनु पर्ने ठाउँमा लगाइदिन्छु, दर्शक प्रतापलाई भन्नुपर्छ भनिदिन्छु, मैले भनेको हो।
यसको के बुद्धि आयो, आमाले लिएर गएको हो कि आमाले
मगर मगर के भन्छ यो विषयमा? एकचोटि यहाँ नेभर गिभ अप के भन्छ यो विषयमा भन त, उसले के बोल्छु भनेर आएको छ। नेभर गिभ अप बोल्नुहोस्। देवीका दिदी गर्नुहोस् होइन, रमाइलो गर्नुहोस्, राम्रो गर्नु। दसैँ छ, मनाउनु पर्छ, सबै रमाइलो गर्नुपर्छ होइन। सधैँ सकिनँ, कहिलेकाहीँ पैसाको डोनेसन गर्नु चाहिँ म पनि हेल्प गर्छु कहिलेकाहीँ चाहिँ। सधैँ सकिनँ, कहिलेकाहीँ हेल्प गर्नु भने चाहिँ म पनि हेल्प, I am ready है अलवेज।
त्यही भने
म पनि माग्नु पर्यो, मलाई पठाउनु त भिनाजु।
म अहिले सक्दिनँ, तिहारमा सक्छु म, अहिले सक्दिनँ किनकि तिहारमा तपाईँ दिदी बन्नु जस्तो तिहारमा चाहिँ म गरिदिन्छु। अहिले सक्दिनँ,
हो।
मैले भनिदिएको मात्र हो, मलाई चाहिँदैन।
तिहारमा चाहिँ गर्छु। रेडी है, I'm ready guys चाहिँ। धेरै सक्दिनँ, 5-7 हजार रुपियाँ त्यही हो, 10,000 धेरै सक्दिनँ, त्यहाँदेखि थोरै नै सक्छु म, त्यहाँ धेरै सक्दिनँ, गाह्रो हुन्छ मलाई पनि।
होइन सरिताका कति बाठी बन्न कि भने आफू आफू रितिका दिदी उसको
होइन यस्तो हो, त्यो बाठी बन्यो ठिक छ।
ल रन्डीको छोरो मलाई किन गाली गर्छ?
जब मेरो मुख खुलेपछि किन भागेको?
म्याच रन्डीको छोरो किन गाली गर्छ मलाई कमेन्टमा?
ए हो चुप लाग्न भाइ। यता सुन न देवीका, सुन न, जब मेरो मुख खोलेपछि यो मान्छे किन भागेको? सत्य यसलाई पनि थाहा रहेछ भनेर, सत्य यसलाई पनि थाहा रहेछ भने बकैता कि यो कुरा न देवीकाले भन्यो न मलाई अरूले भन्यो, नारायण आचार्यको बुढीले बक्कैता भनेको हो कि, बक्कैता मसँग फोनमा बोलेर भनेको। जोइन गर्नु कसलाई, आउनु न।
ओ दिदी राम्रो बोल्ने मान्छे मात्रै होइन, ब्याटर खेल्ने मान्छे, राम्रो ब्याटर खेल्ने मान्छेलाई।
बिचरा उनीहरूले त त्यस्तो यिनीहरूले प्रेसर। यहाँ सुन्नु न रितिका दिदी, उनीहरू त्यस्तो मान्छे होइन।
घन्टा ओइ
यहाँ सुन्नु, ओइ यहाँ सुन्नु न, म सबै कुरा मेरो कुरा भन्न दिएन यार।
घन्टा, मेरो घन्टा आएछ।
उनीहरू त्यस्तो मान्छे होइन, राम्रो खालको खानदानको फ्यामिली। मैले त्यस्तो उनीहरूको घरमा दखल दिने केही, यिनीहरूले बिचमा खेल्दा र त्यो तमासा भएको चाहिँ यिनीहरूको कारणले हो के।
हो, थाहा त थिएन, थाहा थिएन।
थाहा होइन, थाहा भए पनि कसम थाहा थियो, तर म त्यसरी जाने होइन। हाम्रो अर्कै हाम्रो नि त हुन्छ नि त कारोबार, हाम्रो अरे हरेक कुरा थियो होला, हरेक कुरा के थियो होला होइन। सब भित्र पसेर होइन म यस्तो के, म त अब उनीहरूसँग काममा जाने, मैले धेरै पैसा हामीले कमायौँ नि त अलिअलि, अनि कमाएको देखेर र अनि उनीहरूकै घरमा बसेर मैले ६-७ लाख रुपियाँ सिद्धाएर मासु खसी खान्छन् कि के खान्छन् भनेर खुवाउने, डाले रिस गरेर एकै 2 मिनटमा भात ढुङ्गा बनाइदिएका भाइ रितिका दिदी।
बनाउँछ मान्छेले।
खसी त मलाई डेन्जर खाना होला।
रितिका दिदीलाई पनि थाहा रहेछ नि यो कुरा, यही मान्छे हो सरिता कार्की भन्ने, यसै यसले हो।
मलाई थाहा थियो।
दिपिका दिदी तपाईँले दाइ भन्नु भने तपाईँको आफ्नै दाइ हो र अघि आउने कुमार दाइ भने कि
हो, एउटै कोखबाट जन्मिया दाजुबहिनी हो यिनीहरू।
त्यस्तो पनि हुन्छ मलाई त, आफ्नो दाइले बहिनी त्यस्तो गर्छ भने
थु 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 छ्या, त्यस्तोलाई के भन्नु, थु थु।
ए किन भने नि भिनाजु सुन यहाँ, ए भिनाजु, ए भिनाजु, यो किन भने तिमीलाई थाहा छ?
आफ्नै दाइ बहिनी त भने त ठुलो बाउ छोरीको छोरी, ठुलो बाउ छोरीको छोरी होला। हजुर।
अहिलेको लेटेस्ट यिनीहरूको यो किन भएको भने उयो देवीका अहिले भरतेले लगेको बुढीसँग, बुढीको कोहीसँग बसेहा, अनि अहिले देवीकाको अहिलेको बुढाको बुढी चाहिँ भरतेले लगेहा। अब यहाँ जार जार भन्ने कि बहिनी ज्वाइँ भन्ने, यहाँ कन्फ्युज भएर झगडा गरे हुन् कि छोड्दै।
तर आफ्नै दाजु बहिनी त्यस्तो त हुँदैन यार, माया कसम यार। ए मेरो दिदी बहिनी छैन छैन छैन, मेरो दिदी बहिनी छैन तर आफ्नो बहिनीलाई चाहिँ कसरी त्यस्तो गर्छ?
मैले नि नभन नभन भने अब मान्दैन। तान्दै आऊ न, आऊ आऊ कान्छी आऊ, अघिदेखि तानिरहेको छु तिमीलाई त मैले, वास्ता गर्दैन।
मेरो भाउजूलाई कसैले गाली नगर है।
यो नवीनलाई झार्नु त, यो नवीनलाई झार्नु, यो नवीनले काम छैन, यो खाँदै नवीन झर है,
दिदी घन्टा आइडीलाई पनि तान्नु न, बरु मलाई झारिदिनु। रितिका दिदी,
को कसले भन्यो घन्टा आइडी तान्नु है?
मैले भनेको तान्नु त, म तल
नवीन
यता सुन,
झर्छु।
नवीनलाई झार्नु।
सरिता बस्नेतलाई झारिदिन्छु, तिमी नगर ल, घन्टा आइडी आउनु ल घन्टा।
यो नवीनको पनि काम छैन, यसले पनि जान्छ, यसको पनि काम छैन, नवीनलाई झार्नु।
भाउजू
होइन होइन, नवीनलाई नझार, मेरो भाइ हो।
हजुर,
कहाँ हुनुहुन्छ?
म त देउरालीमा छु भाइ।
थाहा छ मैले देउराली भन्नु। भाइ बहिनी ठिक छ नि?
अँ, रमाएर धुनचक्र।
अनि अघि भिडियोमा आऊ सावित्रा, ओइ
भान्जो उठाउँछु भन्छ त,
अँ,
भान्जो उठाउँछन् रे त मेरो।
भिडियोमा आऊ।
म भिडियोमा किन आउनु र दिदी?
ए आऊ न आऊ, ए किन आउनु र दिदी रे
एकचोटि अनुहार हेरौँ न भाउजूको, कोही पनि नभनी जानुभयो।
के भने? ल हेर हाम्रो सावित्रा बत्ती चाहिँ बलि छिन् झल ल हेर, भरतेको बुढी भने उही हो ओरिजिनल बुढी।
ल भयो, म त सुत्या छु।
यस्तो के भाउजू, अनि भान्जो त लान्छन् रे त, के गर्ने म कै गरौँ?
आमाको अनुमति बिना लान्छ र लानु पाउँछ र?
कागज गरेर ल्याएको छु, लान त पाउँदैनन्।
अनि
त्यो त किडन्यापमा ठहरिहाल्छ नि, म त लगाइहाल्छु।
त्यही त नि, आमाको अनुमति बिना त लानु पाउँदैन नि त। त्यसरी त्यो भनेको मात्रै हो कि। तपाईँ के देवीका के हो दसैँमा पनि इमोसनल्ली।
जानु भन्ने थाहा नै थिएन क्या, यो दिदीले बोलेरो गछ उता काठमाडौँ अनि।
अनि अघि बुढा
यस्तो
हँ?
आऊ भन्दा चाहिँ किन न
बोलेरोमा गइहालेँ आइहालेँ। यहाँ 11-12 बजी राति त आएको, 4 बजी चढेको गाडी जडीबुटीबाट।
सावित्रा ओइ सुन्न ओइ
यो दसैँको बेला पनि यस्तो कुरा नगर्नु न, मन रुवाउने कुरा, झगडा सगडा।
ओइ सावित्रा, अघि बुढा बोलाएको किन बुढासँग झन् मिलापत्र होस्, लोग्ने स्वामीको एकछिन भयो नि बोलोस् भने साला नआउने ताने ताने गरेर मैले कतिचोटि सोध्दा यसलाई नआएको।
हेर्नु न त्यत्तिकै, अब त्यत्तिकै। यस्तो रितिका दिदी, यो चाहिँ तपाईँको गलत हो है। त्यसरी एउटालाई तान्ने एउटालाई झार्ने गर्नुपर्छ। त्यसरी चाहिँ कानुनमा गइसकेको कुरा यहाँ मिलाउने झार्ने टिकटकले मिल्ने होइन है रितिका दिदी।
तर जाँठीलाई पनि त झार्नु पर्छ त्यसो भए त दाजु बहिनी झगडा
हाम्रो त कानुन होइन नि त, कानुनकोमा होइन नि त।
होइन, उता आएर सुनेर बस्न मिलिहाल्थ्यो नि नबोले नि।
त यो
अनि उहाँ बुढाबुढीको कहिलेकाहीँ बुढा नरिसाउ भन्छ कि भनेर बोला नि हामीले त।
हजुर,
मिल्छ कि के भन्छ यस्तो लाइभहरूमा यो विषयमा कुरा भएको।
त्यो कसैले लान सक्दैन नै लान्छु भनेर। म भएको ठाउँमा पठाइदिनु न, म भएको ठाउँमा पठाइदिनु, म राख्छु।
अब त्यही गर्ने भाउजू, तिनवटा बच्चा बरु म भिख मागेर अलिअलि भनेर गर्छु, अब भिख माग्ने जस्तो।